भनेर चासो राख्नु र निगरानी राख्नु र त्यसमा सहयोग गर्नु सरकारको दायित्व हुन्छ भने एकातिर त्यो पाटो छ भने अर्कातिर स्वयं काम गर्न आउने मान्छे पनि आफैमा सचेत हुन जरुरी छ।
हजुर
म कस्तो काम गर्दैछु, कस्तो काममा जाँदैछु, मसँग के सिप छ भन्ने कुरा पनि उसले आफैले बुझ्नु जरुरी छ। किनभने यो समस्याको कुरा गर्दा के गरेको छौँ हामीले भनेर तपाईँले प्रश्न गर्नुभयो, त्योभन्दा पहिले समस्याको कारणमा जान जरुरी हुन्छ र भविष्यमा के योजना छ भन्ने विषयमा त्यो कुरा गर्नुभन्दा पहिले यसको कारणमा जानु जरुरी हुन्छ।
हजुर
कारण कहाँबाट सुरु हुन्छ समस्याको भन्दा पहिलो कारण भनेको स्वयं यहाँ काम गर्न आउने हाम्रो नेपाली दाजुभाइहरू हुन्।
हजुर
के हो भने समस्या, हामी गाउँघरमा छौँ, बेरोजगार छौँ, देशको स्थिति अलिकति अस्थिर छ।
हजुर
यस्तो अवस्थामा अरू मान्छे, छरछिमेकका मान्छेहरू, साथीभाइहरू पनि विदेश गएर ठुलो सुटकेस बोकेर राम्रो सुटबुट लगाएर एकदमै गम्केर आएको हामी देख्छौँ।
हजुर
देखेपछि त्यसले पनि हामीलाई आकर्षित गर्छ। एक त देशको वातावरण, दोस्रो त्यो आकर्षण, तेस्रो हाम्रो गाउँघरमा भएका चाहिँ विभिन्न एजेन्टहरू, म्यान पावर कम्पनीका अथवा स्वतन्त्र रूपमा आफै एजेन्सी काम गरिराख्ने एजेन्टहरू, जसले मान्छेहरूलाई सपनाहरू देखाउँछन्, यस्तो हुन्छ विदेश गएमा यति कमाउँछस्, यति ओभर टाइम हुन्छ, हप्तामा यति दिन मात्रै काम गर्नुहुन्छ, यस्तो यस्तो देखाउँछन्।
हजुर हजुर हजुर
त्यो चाहिँ यहाँ आएपछि वास्तविकता चाहिँ ठिक उल्टो हुने गर्छ। नबुझिकन त्यो कुरामा लाग्नु, यी सबै कारण हुन्। अब चौथो कारणको रूपमा मात्रै यहाँ आएपछि रोजगारदाता कम्पनी राम्रो भनेर आएपछि आउँदा आउँदै पनि लिगल वेबाट, वैधानिक बाटोबाट र एउटा रेपुटेड राम्रो मेन पावर कम्पनीबाट आउँदा आउँदै पनि यहाँ आउने समस्या चौथो। ती तिनवटा कारणहरूले, पहिलो कारण आफू नै विश्लेषण नगरी, आफूलाई विश्लेषण नगरी नगर्नु, दोस्रो देखासेखी गर्नु, तेस्रो दलालको फन्दामा पर्नु।
हजुर
ती तिनवटा कुरा नहुने भने यो चौथो कारण आफै घट्छ भन्ने लाग्छ।
हजुर
अब यस सन्दर्भमा हामीले के गरेको छौँ भन्ने सन्दर्भमा यहाँको हकमा त हामीले धेरै काम गरेको छौँ, नेपालको हकमा काम गर्न हामी यहाँ छौँ, नेपालमा गर्नलाई गाह्रो छ।
हजुर
त्यही भनेर हामीले नेपालमा संस्था स्थापना गरेको छौँ र निकट भविष्यमा हामी यस सम्बन्धी केही न केही सचेतना कार्यक्रम गर्छौँ मोरङसुनसरी प्रवासी, मोरङसुनसरी सेवा समाज नेपाल मार्फत भन्ने हाम्रो लक्ष्य छ।
हजुर हजुर।
त्यो हाम्रो
पक्कै पनि तपाईँहरू जुन लक्ष्य लिएर समाजलाई समृद्ध बनाउने र जिल्लावासीको हक हितलाई सुनिश्चित गराउने र वैदेशिक रोजगारीलाई मर्यादित गराउने तपाईँहरूको एउटा अभियान सफल होस् भन्ने मेरो चाहना र हाम्रो टिमको तर्फबाट। विशेष गरेर म तपाईँलाई थोरै प्रसङ्ग चेन्ज गर्न थालेँ।
धन्यवाद। हजुर।
तपाईँ एउटा संस्थाको अगुवा नेतृत्व रूपमा अध्यक्ष पद पनि सम्हालिसक्नु भएको छ र मोरङसुनसरी एउटा राजनीतिक रूपमा पनि पक्कर जमेको जिल्ला हो, तपाईँको गिरिया जिल्ला, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस् वा माओवादीकै होस् र विभिन्न राजनीतिक एउटा दलीय रूपमा त्यो एउटा पक्कर भएको स्थापनार्थ रूपमा नेपाली राजनीतिमा भूमिका खेलेको जिल्ला। तपाईँ पनि निकै राम्रो भाषण गर्नुहुँदो रहेछ, भनौँ मन्तव्य राख्न सक्नुहुन्छ, तपाईँ क्षमता छ। भविष्यमा तपाईँको राजनीतिक क्षेत्रमा लाग्ने योजना छ कि
म त्यस्तो छैन, त्यस्तो छैन।
छैन है?
अब कस्तो हुन्छ भने अहिलेको यो राजनीतिलाई मैले कसरी भन्ने गरेको छु साथीभाइहरूसँग गफ गर्दा भने, तपाईँले कोदो, तोरी, मकै, गहुँ, फापर एक एक माना मिसाएर भुइँमा छोडिदिनु पऱ्यो एउटा मान्छेलाई, यो टिपेर अलग अलग गरेर राख भन्नुभयो भने पक्कै असम्भव चाहिँ छैन होला, तर कति झन्झटिलो र कति समय लाग्ने काम हो र कति दिक्क लाग्दो, झर्को लाग्दो र कति झन्झटिलो काम हो त्यो तपाईँ आफै अनुमान गर्नुहोस्।
हजुर
नेपालको राजनीति मैले चाहिँ त्यसरी त्यसलाई प्रतिबिम्बित गर्ने गरेको छु मैले चाहिँ भन्दा त्यसरी जटिल भएको छ कि सबै चिज एकै ठाउँ मिसाएको जस्तो यस्तो जटिल भएको छ, त्यसलाई छुट्याएर मिलाएर फेरि पहिलेको ठाउँमा पुर्याउनलाई एकदमै गाह्रो छ।
हजुर
यस्तो स्थितिमा हामी जस्तो मान्छेले, हामी एउटा सामाजिक क्षेत्रमा काम गरेको मान्छेले त्यहाँ गएर न राजनीतिमा गएर कुनै परिवर्तन ल्याउन सक्छौँ, न हाम्रो कुरा सुनवाई नै हुन्छ, न हाम्रो भावनाको कदर नै हुन्छ। यस्तो अवस्थामा राजनीतिमा गएर म निरर्थक आफ्नो समयलाई निरर्थक रूपमा फ्याल्न चाहन्न भन्ने लाग्छ। तर पनि राजनीतिलाई दुई हिसाबले हेर्नुपर्छ, एउटा पार्टीको राजनीति र अर्को चाहिँ राजनीतिमा चासो।
हजुर।
मैले भन्न खोजेको चाहिँ म कुनै पार्टीको राजनीतिमा चाहिँ समावेश हुन्न भन्नु खोजेको, तर एउटा सचेत नागरिक भएको हैसियतले राजनीतिक चेतना हुनुपर्छ, देशको बारेमा जानकारी चाहिँ प्रत्येक मान्छेले राख्नुपर्छ, के भइरहेछ त्यो चाहिँ राजनीति होइन है, त्यो चाहिँ राजनीतिक चेतना मात्रै हो, पार्टीको राजनीति होइन।
राजनीतिक चेतना हुनुपर्छ भने तपाईँको मान्यता चेतना स्वाभाविक रूपले।
हो, राजनीतिक चेतना चाहिँ पक्कै ममा छ। अहिले पनि म त्यो विषयमा बहस गरिरहेको छु, मान्छेहरूसँग छलफल गरिरहेको छु, किनभने हाम्रो देशको राजनीतिक अवस्था स्थिर र राम्रो भएन भने पक्कै पनि हाम्रो देश, हाम्रो अन्तिम गन्तव्य त जन्मेको जन्मस्थल कर्मस्थल हाम्रो नेपाल नै हो, त्यहाँ गएर हामीले केही गर्न सक्दैनौँ।
हजुर।
त्यसैले राजनीतिक सचेतना भएको नाताले, सचेत प्राणी भएको नाताले राजनीतिक सचेतना छ र यो देशको अवस्थाको बारेमा र देशको राजनीतिक अवस्थाको बारेमा छलफल गर्ने, चासो राख्ने र खबरदारी गर्ने काम चाहिँ म आफ्नो ठाउँबाट एउटा सचेत नागरिक हिसाबले गर्छु। तर राजनीतिक पार्टीमा संलग्न भएर गर्ने चाहिँ मेरो कुनै योजना छैन।
पक्कै पनि तपाईँले जुन एउटा मार्गदर्शनको लागि राजनीतिमा लाग्नेहरूलाई पनि एउटा सुझाव दिनुभयो र आफ्नो पनि धारणा राख्नुभयो। यसै प्रसङ्गमा भनौँ, मोरङसुनसरी सेवा समाजकै अब 8औं साधारण सभाको एउटा तपाईँहरू पूर्व सन्ध्यामा हुनुहुन्छ।
र पक्कै पनि तपाईँको एउटा भिजनहरू बाहिर आइसकेको छ र व्यापक रूपमा तपाईँ परिचालित गरिरहनु भएको छ जिल्लावासीहरूलाई एकता गर्नको लागि।
हजुर
यो एउटा तपाईँको कार्यकालको एउटा अन्तिम क्षण छ भनौँ संस्थागत रूपमा र पदीय हिसाबले। यस परिवेशमा तपाईँले आफ्ना जुन संस्थामा लामो योगदान दिँदै आउनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू को छन् जसलाई सम्झन चाहनुहुन्छ आजको क्षणबाट हाम्रो यस सुप्रिम न्युज नेपाल डट कमबाट?
हजुर हो। अब पक्कै पनि हामीले यो संस्थाको कुरा गर्दा त संस्थाका संस्थापकहरूलाई पक्कै पनि सम्झिनुपर्छ।
हजुर
सबैको नाम मैले भन्न सक्दिनँ, म पनि 2007मा आएर 8 देखि सक्रिय भएको हुँ।
हजुर
तर म त्यतिखेरका संस्थापक अध्यक्ष तिलक अधिकारीज्यूलाई पक्कै पनि सम्झिन चाहन्छु, जसले संस्था स्थापना गरेर संस्थाको एउटा संस्थापक अध्यक्ष भएर त्यो बेलाको कठिन अवस्थामा संस्थालाई दोहा कतारमा स्थापित गराउनु, त्यसमा पनि उहाँको भिजनलाई मान्छु म। दुईटा जिल्लालाई एकीकृत गरेर गर्नुभयो, त्यसले उहाँलाई म सम्झिन चाहन्छु। अनि अर्को चाणक पोखरेल हुनुहुन्छ, जो अहिले यहीँ हुनुहुन्छ, उहाँ हाम्रो संस्थापक त्यतिखेरको महासचिव हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु।
हजुर,
र त्यसपछिका पनि विभिन्न मान्छे, विभिन्न व्यक्तित्वहरू जसले संस्थालाई सुचारू रूपमा चलाउनु भयो, त्यसपछिका धेरैजना अध्यक्षहरू मैले चिनेका मध्ये संस्थालाई सुचारू रूपमा अगाडि बढाउन योगदान दिने सरोज बास्तोला, उहाँलाई सम्झिन चाहन्छु, जो अहिले नेपाल हुनुहुन्छ। र सँगसँगै यहाँ अहिले भइरहेका व्यक्तित्वहरू जसले हामीलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि म यहीँ भए पनि सम्झिन चाहन्छु। उहाँहरू जस्तो हाम्रो संरक्षक टिभी कार्कीज्यू, हाम्रो सल्लाहकार नरेश श्रेष्ठज्यू, हाम्रो सल्लाहकार अब चाणक पोखरेल अहिले उहाँ पनि सल्लाहकार हुनुहुन्छ, उहाँ कुमार कार्कीज्यू, सुभाष गौतम, नारायण भुजेलज्यू लगायत म सम्पूर्ण मोरङ सुनसरीको एउटा सिङ्गो टिम, जसलाई मैले भन्ने गरेको छु, सुय पार्दा जाइदा पार्कमा र मुन्ताजा पार्कमा भेला हुने जुन एउटा मैले सुय पार्दा भेला हुने जुन 30, 40, 50 जनाको टिम छ, त्यो सिङ्गो टिमलाई म सम्झिन चाहन्छु। किनभने टिम वर्कमा हरेक मान्छेको भूमिका आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण हुन्छ। त्यो टिम वर्क ती सबै टिमका मान्छेहरूलाई म सम्झिन चाहन्छु र आफ्नो कृतज्ञता जाहेर गर्न चाहन्छु।
पक्कै पनि संस्थामा महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वहरू अग्रजहरूलाई सम्झनै पर्ने हुन्छ र तपाईँले पनि आज सम्झिनु भएको छ र त्यो भोलि आउने पुस्ताले पनि पक्कै तपाईँको योगदानलाई पनि सम्झिनेछ। तपाईँ वैदेशिक रोजगारीमा आउनुभयो, आर्थिक आय आर्जन गर्ने र परिवारलाई पनि मजबुत गराउने मुख्य लक्ष्य हो। के कति कमाउनु भयो र के कति गुमाउनु भयो यसरी कतारमा लामो समयदेखि बस्दा?
हो, त्यही हो। यसो हेर्दाखेरि अब हेर्दा पनि भन्दा पनि खास गरी उद्देश्य हाम्रो यहाँ आउनुको पहिलो उद्देश्य नेपालबाट आउँदाखेरि यहाँ आएर सामाजिक काम गर्छु अथवा कोही आएर राजनीतिक काम गरिरहेको होला होइन, त्यो मलाई थाहा छैन, त्यो गर्छु या अरू कुनै कुरा गर्छु भनेर तेस्रो उद्देश्य, दोस्रो तेस्रो उद्देश्य लिएर मान्छे आएको हुँदैन।
हजुर, मुख्य एजेन्डा त हाम्रो सोच भनेको नै आर्थिक रूपमै परिवारलाई मजबुत राख्ने नै सोच हो।
एकदमै एकदम एकदम म पनि त्यही सपना त्यही सोचका साथ आएको हुँ। अब यसरी हेर्दाखेरि यसो हेर्दा त्यही कारणले आएको भए पनि सबै सपनाहरू सबै योजनाहरू पुरा हुँदैनन् मान्छेका। तर पनि मेरो सन्दर्भमा भन्दा म त्यति धेरै असन्तुष्ट पनि छैन र त्यति हाई हाई गर्ने गरी मैले केही कमाएको पनि छैन। तर यति हो, मैले अहिले कमाएकोलाई जोगाएर परिचालन गर्न सकेँ भने मेरो सानोतिनो व्यवसाय गरेर भए पनि मेरो परिवारको जीविकोपार्जन गर्न सक्ने चाहिँ अवस्था छ, त्यतिसम्म चाहिँ अवस्था छ। त्योभन्दा चाहिँ मैले त्यस्तो ठुलो सम्पत्ति आर्जन गरेको छैन, किनभने त्यसको रिफ्लेक्सन, त्यसको चाहिँ प्रतिबिम्बित बिम्ब भनेको कहाँनिर हुन्छ भने मैले जोडेका सम्पत्तिहरू, मैले बनाएका घरहरू, मैले छोराछोरीलाई पढाएको ठाउँ, पढाएको कुराहरूले पनि प्रतिबिम्बित गर्छन्।
हजुर हजुर
मैले भन्नुपर्दा मेरो घर पहिले जस्तो थियो अहिले पनि त्यस्तै छ। यो 6 वर्षको अन्तराल, 6 वर्षको दौरानमा मेरो छोरी गाउँकै एउटा स्कुलमा पढ्छ, अहिले पनि छोरो पनि गाउँकै स्कुलमा पढ्छ, मैले सहरबाट पढाएको छ।
हजुर, तपाईँ यसरी दुवाको तरमा सामाजिक संस्थामा लाग्दा परिवारको सपोर्ट पाउनु भएको छ? यसरी विदेशमा कमाउन आएको मान्छे सामाजिक संस्थाको अगुवा भनेर हिँड्दा परिवारले चाहिँ तपाईँलाई होइन यसरी चाहिँ बाहिर हिँडेर हुँदैन, आर्थिक रूपमा घरमा पठाउने लाग्नुपर्छ भन्ने कुरो चाहिँ के आएको छ?
पक्का पनि एकदम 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 यो चाहिँ सान्दर्भिक कुरा गर्नुभयो। एकदमै घरबाट तपाईँले मेरो मनको कुरा बुझेको, मेरो परिवारको सदस्यहरूसँग पहिले कुरा गरे जस्तो कुरा गर्नुभयो।
हजुर
किनभने कमाउनु गएको मान्छे कमाउनुपर्छ, नेपालमा पनि सामाजिक सेवा गर्ने, यहाँ पनि गर्ने, कमाउनु ठाउँमा गर्ने भनेर यो चाहिँ ठिक हुँदैन। बरु जतिन्जेल हो कमाउने अनि त्यहाँदेखि यहाँ आएर गर्ने, जे गर्ने भयो भन्ने कुरा चाहिँ मेरो परिवारबाट आउँछ।
हजुर
किनभने उनीहरूलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, नेपालमा भएको हाम्रो परिवारलाई पनि थाहा छ, यहाँको सबै मान्छेलाई थाहा छ, यो हाम्रो समाजसेवाको काम भनेको कमाउने भन्दा गुमाउने नै हो आर्थिक रूपले।
हजुर हजुर
पक्कै पनि कहीँबाट आउने स्रोत छैन, सदस्यबाट आउने एउटा सामान्य लेबी हो, मतलब साधारण सदस्य शुल्क हो, अनि कार्य समितिबाट आउने मासिक लेबी हो।
हजुर,
त्यसपछि यस्ता विशेष कार्यक्रम हुँदाखेरि सदस्य, सल्लाहकार, सहयोगी, शुभेच्छुकहरूबाट र सहयोगदाताबाट आउने सहयोग हो। अब विशेष योजनाको लागि गरिएको सहयोग त्यही योजनामा जान्छ। जस्तो एम्बुलेन्स परियोजनाको सहयोग हामी कहीँ प्रयोग गर्न सक्दैनौँ, एम्बुलेन्स योजनामै जान्छ।
यो एम्बुलेन्स योजना सुरुवात त गर्नुभयो तर पूर्णता पाउन सकेन नि तपाईँको जुन सल्लाह समाजले।
भनेपछि ए होइन, एकदम अन्तिम चरणमा छ यो।
नेपालको प्रक्रिया अलिकति झन्झटिलो लामो भएकोले त्यो छ। नेपालमा जिल्लाको प्रक्रिया पुरा भइसकेको छ करिब करिब, अब केन्द्रको प्रक्रिया छ, धेरै ठाउँमा स्वीकृति लिनुपर्ने, धेरै ठाउँमा लिनुपर्ने हुनाले त्यो अलिकति प्रक्रिया जटिल छ।
हजुर
तर नेपालमा अहिले हाम्रो टिमले सक्रियता साथ काम गरिरहेछ।
हजुर,
त्यसले गर्दा अब तपाईँले भनेको प्रश्नको सन्दर्भमा जाँदाखेरि पक्का पनि उनीहरूलाई आपत्ति छ कि यो गुमाइरहेछ, त्यहाँ पनि समाजसेवा गर्ने यसको बानी छुटेन, त्यहाँ पनि कमाउन सकेन, यही कारणले नकमाएको हो भन्ने उनीहरूको निष्कर्ष चाहिँ छ कि। तर पनि उनीहरूले मलाई पूर्ण रूपमा बन्देजै गर्ने किसिमले चाहिँ गरेको छैनन्, उनीहरू पनि सपोर्ट पनि छ।
परिवारको सपोर्ट पनि छ तपाईँलाई
त्यसरी हेर्दा अलिकति नगरिदिए हुन्थ्यो, योभन्दा यहाँ आएर समाजसेवा गरिदिए हुन्थ्यो भन्दा पनि मैले त्यो भन्ने सोच छ। तर पनि अब मैले औचित्य पनि साबित गरेको छु, एउटा मान्छे भएर मान्छेको दुःख हेरेर बस्न सकिँदैन, हेरेर बस्न सकिँदैन भन्दा एक्लै पनि सहयोग गर्न सकिँदैन, त्यसको लागि सङ्गठित हुनुपर्छ।
पक्कै पनि एउटा।
त्यस कारणले सङ्गठित भइएको हो। अब त्यस भन्दाखेरि उनीहरूले भन्ने कुरा ल ठिक छ सङ्गठित हुने, तर अध्यक्ष नै हुनुपर्ने किन त भन्छन्। अब म अध्यक्ष मेरो इच्छाले भन्दा परिस्थितिको आवश्यकतालाई सबैको इच्छाले सबैको आग्रहमा भएको मान्छे हो। त्यसले यो आग्रहलाई मैले टार्न सकिनँ एउटा मानवीय मान्छे भएकोले, किनभने कोही न कोही त्यो नेतृत्व गरेर एउटा निश्चित कार्यकाल सम्हाल्नै पर्ने हुनाले सम्हाल्नुपर्छ भन्ने हिसाबले मैले त्यसो गरेको हो भनेर उहाँहरूको चित्त बुझाउने, परिवारको चित्त बुझाउने मैले कोसिस गरेको छु।
हजुर,
के हदसम्म सफल भएको छु।
पक्कै पनि तपाईँले जुन सोच राख्नु भएको छ परिवार र समाजलाई एउटा मेन्टेनेन्स गरेर अगाडि बढिराख्नु भएको छ, यो तपाईँको निरन्तर रूपमा अगाडि बढोस्। तपाईँहरूको एउटा चाहना जुन सामाजिक यात्राको अभियान सफल हुँदै जानुहोस्, हाम्रो शुभकामना।
हस्, धन्यवाद नवराजी।
यसै प्रसङ्गमा तपाईँले व्यस्त समयको बावजुद पनि हाम्रो सुप्रिम न्युज नेपाल डट कममा आएर आफ्ना भनाइहरू राखेर हाम्रा सम्पूर्ण दर्शकहरूलाई जानकारी दिने अवसरको रूपमा तपाईँले प्रदान गरिदिनु भएको छ। यसै प्रसङ्गमा तपाईँले जो मैले सोध्न बिर्सिएका वा चाहिँ छुटाएका वा तपाईँले यस्तो मैले भन्न पाए हुन्थ्यो भन्ने त्यस्ता मनमा लागेका कुनै गहकिला शब्दहरू छन् भने भनिदिनु होला।
नवराजी धन्यवाद। यो त मलाई भन्दा पनि तपाईँलाई धन्यवाद, तपाईँले मलाई आफ्नो कुराहरू राख्ने एउटा यो सार्वजनिक मिडियाबाट आफ्नो कुराहरू राख्ने दिनुभयो। दोहामा धेरै प्रबुद्ध मान्छेहरू छन्, हुँदाहुँदै पनि तपाईँले मलाई छान्नुभयो।
हजुर
एउटा म त आफूलाई सामान्य मान्छे ठान्छु, जे सक्छु त्यो गर्छु, तर दिलैदेखि गर्छु भन्ने मात्रै भावना राख्ने मान्छे हुँ। मलाई छान्नुभयो, त्यसको लागि मेरो विचार राख्ने मौका दिनुभयो। मेरो विचार मात्रै नभएर मोरङसुनसरीकै विचार राख्ने मौका दिनुभयो। मोरङसुनसरी भनेको समग्र मोरङ सुनसरीको सम्पूर्ण सदस्यको तर्फबाट मैले विचार राखिरहेको छु, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म सम्पूर्ण कतारमा कार्यरत सम्पूर्ण नेपाली अहिले 4 लाखभन्दा माथि छौँ भन्ने हाम्रो आङ्कलन छ।
हजुर
सबै नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो संस्था भनेको आपतकालीन अवस्थामा मात्रै सम्झिने गऱ्यौँ भने संस्थाले तपाईँलाई भन्छ सहयोग गर्न सक्दैन। तपाईँ सहज अवस्था हुँदा संस्थाको सदस्यसम्म बनेर तपाईँले सक्ने 10-20 रियल सहयोग गर्नुहोस्।
हजुर,
त्यो सहयोग अहिले कसैलाई आपत परेको मान्छेलाई काम आउँछ भन्न सकिँदैन, कुनै पनि बेला तपाईँलाई आपत पर्न सक्छ। त्यो बेला अर्काले संस्थालाई गर्ने सहयोगको 10-20 रियल तपाईँको सहयोग तपाईँको लागि आउन सक्छ। त्यसैले तपाईँहरू कुनै न कुनै संस्थामा एउटा सदस्यको रूपमा, सानो सदस्यको रूपमा आबद्ध हुनुहोस्। म भन्दिनँ मोरङ सुनसरीमा आउनुहोस् भनेर, मोरङ सुनसरीका पनि विभिन्न गाउँ स्तरीय संस्थाहरू छन्, त्यहाँ पनि जान सक्नुहुन्छ। अथवा मोरङसुनसरी छोडेर अरू जिल्लाका बासिन्दाहरू स्याङ्जा समाज, झापाली समाज, कास्की आदर्श सेवा समाजदेखि रूपन्देही समाज, विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरूमा जानुहोस्, तिनीहरूमा संलग्न हुनुहोस् र तपाईँले सामान्य गर्न सक्ने सहयोग, आर्थिक सहयोगदेखि अन्य सहयोग गर्नुहोस्, जुन अरूको सेवामा अरूको सहयोगमा काम लाग्छ भने भोलि तपाईँलाई पऱ्यो भने त्यही संस्था मार्फत तपाईँको आपतमा पनि त्यो सहयोग काम लाग्छ। त्यसैले म एउटा त्यो आग्रह गर्न चाहन्छु, किनभने मान्छे एउटा सामाजिक प्राणी भएकोले सामाजिक दायित्व पनि हो त्यो एउटा, त्यो भन्न चाहन्छु। र अन्त्यमा तपाईँ लगायत सुप्रिम न्युज नेपालका सम्पूर्ण दर्शकवृन्दमा पनि यो धैर्यतापूर्वक मेरो कुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र नमस्कार भन्न चाहन्छु।
धन्यवाद। र तपाईँको यसरी निरन्तर रूपमा सामाजिक क्षेत्रमा लाग्ने जुन अभियान छ, तपाईँको सोच छ, यो सधैँ सफल हुँदै जाओस्। हाम्रो सुप्रिम न्युज नेपाल तर्फबाट तपाईँलाई हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
यतिन्जेलसम्म सुप्रिम न्युज नेपाल डट कमको आजको विशेष अतिथिको रूपमा हामीले अन्तर्वार्ताका लागि मोरङसुनसरी सेवा समाजका अध्यक्ष गोकुलबहादुर थापाजीलाई निम्ताएका थियौँ। पक्कै पनि दर्शक महानुभावहरूले हेरेर उहाँको व्यक्तिगत जीवन र सामाजिक जीवनसँग भोगाएका अनुभूतिहरूलाई प्रस्तुत गरिदिनु भयो। यसरी नै हामीले आगामी दिनहरूमा पनि समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वहरूलाई हाम्रो यस अनलाइन सुप्रिम न्युज नेपाल डट कम मार्फत नयाँ नयाँ व्यक्तित्वहरूलाई ल्याउनेछौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक नवराज बिक, क्यामेरामा सन्त मञ्चनको साथमा बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।